नमस्कार, कान्तिपुर डायरीका साथमा म तारा। सरकारले दोस्रो चरणको स्थानीय तह निर्वाचन 9 दिनपछि सारेको छ। राष्ट्रिय जनता पार्टी राजपा नेतालाई समेत निर्वाचनमा सहभागी गराउने उद्देश्यसहित सरकारले दोस्रो चरणको निर्वाचन 9 दिनपछि सारेको दावी गरेको छ। सिंहदरबारमा आज बसेको मन्त्री परिषद बैठकले आगामी असार 9 गते दोस्रो चरणको निर्वाचन गर्ने निर्णय गरेको गरिबी निवारण तथा सहकारी मन्त्री हृदयराम थानीले जानकारी दिनुभयो। यसअघि जेठ 31 गते दोस्रो चरणको निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको बताउँदै निर्वाचन आयोगले निर्वाचन प्रक्रिया समेत अगाडि बढाइसकेको थियो। मन्त्री परिषदले दल दर्ता सम्बन्धी कानून संशोधन प्रक्रिया पनि अघि बढाउने निर्णय पनि गरेको मन्त्री थानीले बताउनुभयो। अनौपचारिक बैठकमा राजपाले निर्वाचनमा सहभागी हुन दल दर्ता र चुनाव चिन्ह आवश्यक रहेको बताएपछि उनीहरूलाई समेट्न कानून संशोधनको प्रक्रियामा सरकार गएको हो। यद्यपि राजपा नेतृत्वको संघीय गठबन्धनले भने सरकारले माग सम्बोधन नगरेको भन्दै आगामी शुक्रबारसम्म आम हडतालसम्मका आन्दोलनका कार्यक्रम सार्वजनिक गरिसकेको छ। बैठकपछि संचारकर्मीसँग सरकारका प्रवक्ता समेत रहेका सूचना तथा संचार मन्त्री सुरेन्द्र कार्कीले मुस्लिम धर्मावलम्बीको महान पर्व रमजानलाई ध्यानमा राखेर निर्वाचन मिति सारिएको बताउनुभयो। निर्वाचन मिति सारेसँगै निर्वाचन प्रक्रिया समेत हेरफेर हुने भएको छ। दोस्रो चरणको निर्वाचन हुने सबै जिल्लामा निर्वाचन आयोगले आज निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्ने कार्यतालिका तय गरेको थियो। यसैबीच मन्त्री परिषद बैठकले व्यवस्थापिका संसदमा आज प्रस्तुत भएको आगामी आर्थिक वर्ष 2074-75 को बजेट समेत पारित गरेको छ। सत्तारूढ माओवादी केन्द्र र नेपाली कंग्रेसले प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध लगाइएको महाभियोग प्रस्ताव फिर्ता लिन संसद सचिवालयमा निवेदन दर्ता गराएका छन्। महाभियोग प्रस्ताव फिर्ता सम्बन्धी निवेदन व्यवस्थापिका संसदको अर्को बैठकमा प्रस्तुत हुने भएको छ। नेपाली कंग्रेस र माओवादी केन्द्रका 249 जना सांसदले गत वैशाख 17 गते प्रधान न्यायाधीश कार्की विरुद्ध संसद सचिवालयमा महाभियोग प्रस्ताव दर्ता गराएका थिए। महाभियोग प्रस्ताव फिर्ता लिने सहमति कार्यान्वयन नभएको भन्दै प्रमुख प्रतिपक्षी एमाले बजेट प्रस्तुत हुन नदिने अडान लिएपछि महाभियोग प्रस्ताव कंग्रेसका सांसद मिनबहादुर विश्वकर्मा र समर्थक माओवादी केन्द्रका टेकबहादुर बस्नेतले प्रस्ताव फिर्ताका लागि निवेदन दर्ता गराउनु भएको हो। एमालेको अवरोधका कारण संसदमा एक घण्टापछि मात्र बजेट भाषण सुरु भएको थियो। गत शनिबार नै महाभियोग प्रस्ताव फिर्ता लिने बारे सहमति भए पनि सत्तारूढ दलले स्थगन मात्र गर्न पत्र लेखेपछि एमाले रुष्ट बनेको थियो। कार्की विरुद्धको महाभियोग प्रस्ताव तत्काल कार्यान्वयन नगर्न आदेश दिँदै सर्वोच्च अदालतले उहाँलाई काममा फर्कने वातावरण बनाउन दलहरूलाई निर्देशन दिएको थियो। सर्वोच्चको फैसला लगत्तै कार्की पुनः काममा फर्कनु भएको थियो। दुई देशबीच भएका सन्धि एवं सम्झौता पुनरावलोकनका लागि प्रतिवेदन तयार पार्न बनेको नेपाल भारत प्रबुद्ध समूहको बैठक भारतको देहरादूनमा आज सुरु भएको छ। 2 दिनसम्म चल्ने सो बैठकमा सबै विषयमा विस्तृत रूपमा छलफल गरिने सो समूहका एक सदस्यले जानकारी दिएका छन्। नेपाल र भारतको सम्बन्धमा तत्काल सम्बोधन गर्नुपर्ने र दीर्घकालीन हिसाबले अगाडि बढ्नुपर्ने सम्पूर्ण विषयका बारेमा बैठकमा जानकारी गराए पनि कुनै पनि विषयमा निष्कर्षमा पुगी नसकेको बैठकमा सहभागी सदस्यले बताएको नयाँ दिल्लीस्थित हाम्रा सहकर्मी कमलदेव भट्टराईले जनाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल काठमाडौँका प्राध्यापक डाक्टर गोविन्द केसी घोराईमा अनसन नबस्ने हुनुभएको छ। अस्ति शनिबारदेखि नै अनसन बस्ने गरी दाङ पुगेका केसी मन्त्री परिषदको सामाजिक समितिबाट स्वास्थ्य विज्ञान प्रतिष्ठानको विधेयक अघि बढाउने निर्णय भएपछि अनसन नबसी काठमाडौँ फर्कने हुनुभएको हो। 10वटा अनसन काठमाडौँमै बसेका डाक्टर केसी दाङमा स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापनाको माग गर्दै घोराईमा अनसन बस्ने योजनामा हुनुहुन्थ्यो। सरकारले यसअघि घोषणा गरे अनुसार दाङमा स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापनाको सुरुवात गर्नुपर्ने, चिकित्सा शिक्षा विधेयकलाई जनतामुखी बनाएर पारित गर्नुपर्ने, प्रधान न्यायाधीश सुशीला कार्कीमाथिको महाभियोग प्रस्ताव फिर्ता गर्नुपर्ने लगायतका माग राखी केसी अनसन बस्न घोराई पुग्नु भएको थियो। सिन्धुपाल्चोकको चौतारा साँगा चौकगढी नगरपालिकाको माझी गाउँमा आज एकीकृत नमुना बस्तीको शिलान्यास गरिएको छ। भूकम्पपछि 2 वर्ष टहरामा जीवन गुजारिरहेका 63 माझी परिवारका लागि निर्माण हुने एकीकृत बस्तीको अभिनेत्री श्वेता खड्का र पुनर्निर्माण प्राधिकरणका प्रमुख डाक्टर गोविन्द पोखरेलले आज शिलान्यास गर्नुभयो। एकीकृत बस्तीका लागि आवश्यक सहयोग आइरहेको बताउँदै अभिनेत्री खड्काले चाँडै बस्ती बनाउन सुरु गरिने बताउनुभयो। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन राति 9 बजे हुनेछ। अहिलेलाई तारा आज्ञा माग्छु। नमस्कार।